अहिले काठमाडौँमा छ। काठमाडौँमा रहेर चाहिँ अहिलेसम्म 5778 लगभग 6000को हाराहारीमा हामीले बेवारिसी लासहरू जलाइसकेका छौँ। हाम्रो संस्थाको स्थापना 2073 सालमा चाहिँ यो दर्ता भएर पूर्ण रूपमा अगाडि बढायो, तर हामीले चाहिँ यो दर्ता बिना नै काम गर्दै आएको अहिले चाहिँ लगभग 14 वर्ष नै भइसकेको छ। हामी चाहिँ विभिन्न जिल्लाहरूमा गएर हामीले आफ्नो सानसानो शाखाहरू पनि हस्तान्तरण गर्ने गरेका छौँ, किनभने ललितपुर, भक्तपुर, काठमाडौँलाई चाहिँ हामीले समेटिरहेका हुन्छौँ। त्यो तिनवटा जिल्ला चाहिँ हामीलाई एकदम सजिलो हुन्छ वरिपरि घुम्नलाई र काम गर्नलाई। र टाढा टाढाको जिल्लाहरूमा हामी स्वयं आफै पुग्न नसकेको हुनाले हामीले धेरै जिल्लाहरूमा देख्यौँ जहाँ चाहिँ बेवारिसे व्यक्तिहरू सडकमा बस्नुभएको हुन्छ, उहाँहरूलाई एउटा आश्रयस्थलको पनि जरुरी देख्यौँ। सँगसँगै सरकारी अस्पतालहरूमा चाहिँ बेवारिसे लासहरू धेरै भएको हुनाले यो बेवारिसे लासहरूलाई जसलाई हामीले काठमाडौँहरूमा दाह संस्कार गर्छौँ, अन्तिम दाह संस्कार र उनीहरूको काजक्रिया पनि गर्छौँ, होइन, आफन्त बनेर मलामी जान्छौँ। यस्तो चाहिँ सबै जिल्लाहरूबाट होस् भन्ने हाम्रो चाहना थियो। अहिले चाहिँ हामी कावासोती तपाईँहरूको जिल्लामा चाहिँ आइपुगेका छौँ। यहाँबाट पनि हामीले यो कामहरूको थालनी चाहिँ छिट्टै गर्दैछौँ र हामीले चाहिँ कसैलाई पनि जानकारी गराउन सकेनौँ, त्यसमा चाहिँ दुःख लागेको छ। हामीले यहाँको स्थानीय सरकारहरूलाई, यहाँको वडाहरूलाई हामीले अपरझट यो कार्यक्रम राखेर भोलि चाहिँ उहाँहरूलाई चाहिँ आइदिनु हुनका लागि एउटा जानकारी दिउँ भनेर पनि आज सानो प्रेस मिट जस्तो राखेका थियौँ। पक्कै पनि यो भिडियो हेरिसकेपछि सबैजनालाई जानकारी पनि हुन्छ र हामीले चाहिँ यो चिठीहरू, पत्रहरू पनि पठाएका छौँ ताकि उहाँहरूलाई चाहिँ भोलि यो ठाउँसम्म आएर यो सानो बाआमा घर आश्रमको लागि यो ठाउँ लिएको हामीले अहिले हामी यहाँ बसिरहेको ठाउँमा चाहिँ यहाँ सडकमा रहेका व्यक्तिहरूलाई चाहिँ हामीले राख्नका लागि बाआमा घर भनेर चाहिँ उद्घाटन गर्ने तयारीमा छ र पक्कै पनि यहाँ उद्घाटन भइसकेपछि धेरैजनाले आश्रय त पक्कै पनि पाउनुहुनेछ र सँगसँगै व्यवहारिक लासहरूको पनि कामलाई अगाडि बढाउनेछौँ। अझै हामी यहाँ यो ठाउँमा चाहिँ हामीले चाहिँ प्रक्रियाहरू पुरा गरेका छैनौँ, किनभने हामीले चाहिँ यहाँको सिडिओमा गएर हाम्रो संस्थाको यो शाखालाई चाहिँ दर्ता गर्नुपर्ने हुन्छ। यहाँको वडा अध्यक्षदेखि लिएर सबैलाई, नगरपालिकालाई सबैले समेट्नुपर्ने हुन्छ। यहाँ अपरझट आएको हुनाले चाहिँ हामी चाहिँ एउटा सानो औपचारिक कार्यक्रमहरू राखेर चाहिँ यसलाई उद्घाटन गरेर जाने, त्यसपछि सबै प्रक्रियाहरूलाई चाहिँ अगाडि बढाएर अझै राम्रो तरिकाले काम गर्ने भन्ने हिसाबमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। यहाँ आइरहँदाखेरि एकदम धेरै खुसी लाग्यो। एउटा राम्रो टिम बन्नु भएको छ, जुन टिमले चाहिँ भोलिको दिनमा यहाँको कार्यभारलाई सम्हालेर अगाडि अवश्य पनि बढ्नुहुनेछ। र यहाँ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, हाम्रो भण्डारी दाई भन्छु मैले चाहिँ, उहाँले आफ्नो परिचय आफै पनि दिनुहुनेछ। यता हाम्रो राजु दाई हुनुहुन्छ, लगायतको राम्रो टिम बनेको छ। यो टिमलाई चाहिँ हामी हस्तान्तरण गरेर अब छिटै फर्किनेवाला पनि छौँ, किनभने यहाँ मात्रै नभएर हामी हेटौडा पुग्छौँ, हामी 52 जिल्लासम्म पुगिसकेका छौँ र धेरै जिल्लाहरूलाई समेट्ने प्रयास चाहिँ गरिरहेका छौँ। र सबैजनालाई फेरि पनि तपाईँहरूको मिडिया मार्फत भोलिको यो कार्यक्रममा चाहिँ सबैजना आइदिनु होला र तपाईँहरूले चाहिँ यहाँबाट कोही नभएका बेवारिसे बेसहारा व्यक्तिहरूका लागि काम गर्नका लागि सहज वातावरण बनाइदिनु होला भन्न चाहन्छु। त्यो लासहरूलाई चाहिँ हामीले उठाएर सिधै आर्यघाटसम्म लाने हो र उनीहरूको अन्तिम दाह संस्कार गर्ने हो। यो ठाउँ अहिले तपाईँहरू बसिरहेको ठाउँ चाहिँ यसमा चाहिँ सडक मानवहरू जो चाहिँ सडकमा बसिरहन बाध्य हुनुहुन्छ, जसको घर छैन, जो चाहिँ परिवारबाट छुट्टिएर कोही छैन भनेर बस्नु भएको छ, त्यस्ता खालका व्यक्तिहरूलाई चाहिँ यो ठाउँमा ल्याएर उनीहरूको घर परिवारलाई खोजेर फेरि पनि पारिवारिक पुनर्मिलन पनि हामीले गराउँछौँ। र जसको परिवारै छैन भनेदेखि उहाँहरू चाहिँ यही ठाउँमा बस्नुहुन्छ।
देखिनु पऱ्यो नि त।
जस्तो तपाईँहरूको यो संस्थाले काम गर्दै गर्दाखेरि अब त्यो विभिन्न व्यक्तिले ल्याउने अनि त्यसपछि क्रियाको लागि लैजाने गर्दै गर्दा पनि अब आर्थिक व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ। तपाईँको संस्थाको यो फन्डिङ कसरी भइरहेको छ, ती सबै काम गर्नको लागि चाहिँ आर्थिक व्यवस्थापन कसरी हुन्छ?
पक्कै पनि हामीले चाहिँ हाम्रो केन्द्रमा चाहिँ हामीले आफ्नै व्यक्तिगत सम्पत्तिहरू खर्च गरेर नै गरिरहेका छौँ र अहिले चाहिँ हामीसँग महानगरहरू, नगरपालिकाहरू सबैजना जोडिनु भएको छ, उहाँको सहकार्यमा हामी अगाडि बढ्दैछौँ। पक्कै पनि यो नवलपरासीमा चाहिँ, नवलपुरमा चाहिँ अब यहाँको स्थानीय सरकारहरूसँग, यहाँको नगरपालिका, यहाँको वडाहरूसँग होइन, अब कोही हेल्पिङ ह्यान्डहरू जोडिन सक्नुहुन्छ, त्यस्ता खालका व्यक्तिहरूको सहयोगबाट अगाडि बढ्ने हो।
जस्तो क्षमता भनेको कति छ, यतिजना जति हामीले यहाँ राख्न सक्छौँ बेवारिसी अवस्थामा रहेको व्यक्तित्वहरू, क्षमता के छ त्यसको?
पक्कै अहिले क्षमता भन्दा पनि हामीले यहाँ सुरुवातै गरेका छैनौँ, सुरु गर्ने क्रममा छौँ। अब सुरुवात गरिसकेपछि अब हाम्रो आर्थिकलाई पनि हामीले हेर्नुपर्ने हुन्छ, किनभने हामीले यहाँ मान्छे धेरै ल्याएर राखेर भोलिको दिनमा हामीले उहाँहरूलाई खुवाउन सकेनौँ अथवा राम्रोसँग राख्न सकेनौँ भने त्यसको अर्थ नै रहँदैन। बिस्तारै काम गर्दै जाने हो, राम्रो हुँदै गयो र सबैको साथ र सहयोग हुँदै गयो भनेदेखि यहाँ चाहिँ हामीले यो ठाउँ हेरेअनुसार चाहिँ 200-300 जना व्यक्तिहरू पनि अटाउनुहुन्छ, उहाँहरूको लागि एउटा छत बन्न सक्छ र यहाँ सबैको अहिले यति बेला मद्दतको चाहिँ आवश्यकता छ।
थप एउटा कुरा सोधिहालेँ, जस्तो तपाईँको संस्थाको नाम के, वेवारिसे व्यवस्थापन के भन्नुभयो?
हजुर, हाम्रो बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्र
भनेपछि त्यसमा मानवहरू मात्रै हो नि होइन? जस्तै बेवारिसे त कतिपय अवस्थामा पशु चौपायाहरू पनि बेवारिसेमा भेटिन्छन्।
हो। हाम्रो यो पशु चौपायाहरूभन्दा पनि हाम्रो यसमा चाहिँ मानवहरू होइन, जो चाहिँ अलपत्र परेका मानवहरू हुनुहुन्छ, सँगसँगै अब मरेका मान्छेहरूलाई पनि हामीले काम गरिरहेका छौँ। विशेष गरी हाम्रो काम चाहिँ मरेका व्यक्तिहरूको लागि नै गर्ने हो र मरेको सँगसँगै हामी चाहिँ जीवित व्यक्तिहरू जति पनि सडकमा देख्छौँ त्यो सडकमा मरेको मान्छेहरू नै भोलिको दिनमा वेवारिसे लास बन्ने हो। उनीहरूलाई पहिला मर्नबाट नै बचाउँ भन्ने चाहिँ हाम्रो धारणा। त्यो हिसाबले
अर्को कुरा के, अब मैले बिहान हजुरहरूको सूचना पाएपछि वडा अध्यक्षलाई पनि सोधेको थिएँ, कस्तो खुल्दै रहेछ, के छ हजुरलाई जानकारी छ भन्दा यहाँको स्थानीय सरकार वडासँग हजुरको सम्बन्ध नभएको हो कि गर्न बाँकी के हो?
हजुर। होइन, यो गर्न बाँकी हो, किनभने हामीले एउटा सामान्य उद्घाटन मात्रै गर्न लागेको अहिले चाहिँ होइन।
हजुर।
हामीसँग समय पनि एकदम कम भयो। छोटो समयको लागि हामी चितवन सङ्घमा आएका थियौँ। चितवन सङ्घमा आइसक्दाखेरि यहाँको कावासोतीमा चाहिँ ल गरौँ है भन्ने खालको व्यक्तिहरू जब जुटेको देख्यौँ, हामीले चाहिँ अब सुरु गर्नुपर्छ जस्तो लाग्यो। र अब सहकार्य गर्न बाँकी छ, भर्खरै सुरुवात हो। सुरुवाती चरणमा हामीले सबैलाई समेट्न नसकौँला। हामीले चाहिँ हुन त यहाँको वडा अध्यक्ष जस्ता व्यक्तिहरूलाई, वडा कार्यहरूलाई चाहिँ सम्झिनै पर्छ, उनीहरूलाई चाहिँ छुटाउनु हुँदैन। उहाँहरूको सहयोग बिना, उहाँहरूको मद्दत बिना त हामीले कुनै पनि काम गर्न सक्दैनौँ। त्यो हिसाबले चाहिँ हाम्रो सबैसँग सहकार्य गर्ने प्रक्रिया अगाडि बढ्दै जान्छ। सँगसँगै हामीले अब छोटो रूपमा चाहिँ यसको सुरुवात पनि गर्छौँ भनेर चाहिँ गरिरहेको।
जान नपाएको लाग्यो।